नयाँ व्यापारिक भवन निर्माणका लागि जेठ 29 गते पुरानो भवन भत्काउनु पर्ने भन्दै 17वटा सटर खाली गर्न सूचना जारी गरेको साल्ट ट्रेडिङ धनगढीले नयाँ भवन बनाउने स्थानमा रहेका गोदामको भने मर्मत सुरु गरेको हो। पुरानो भवन रहेको स्थानभन्दा अझै 6 मिटर पछाडिसम्म सडकको क्षेत्राधिकार पर्ने भएकाले साल्ट ट्रेडिङले नयाँ भवन निर्माण अहिलेको भवनभन्दा 6 मिटर पछाडि मात्रै बनाउन पाउनेछ। सो स्थानमा अहिले साल्ट ट्रेडिङका गोदाम रहेका छन् भने ती गोदाम भत्काएर साइट क्लियर गर्दै नयाँ भवन निर्माणको प्रक्रिया अगाडि बढाउनुको सट्टा उल्टै गोदाममा नयाँ छाना लगाउन सुरु गरिएको हो। एकजना व्यापारी इन्द्र रावल।
पछाडि आज हामीले देख्यौँ, पछाडि अब जाँदाखेरि हामीले देख्यौँ पछाडि दुईटा ठुल्ठुलो गोदामहरू छन्। ती गोदामको मर्मत सम्भार भइरहेछ, टिना सबै टिना चेन्ज भइरहेछ, नयाँ टिना लगाइरहेको छ। अब यो हेर्दाखेरि हामीलाई के लाग्छ भने यो साल्ट ट्रेडिङले यो नयाँ सपिङ कम्प्लेक्स बनाउने जो कुरा छ नि, यो बिरबलको हवा महल बनाउने कुरासँग यो सम्बन्धित छ जस्तो हामीलाई लाग्छ।
30 करोडको नयाँ व्यापारिक मल बनाउने भन्दै साइट क्लियरको नाममा पुरानो भवन भत्काउनै पर्ने अडान साल्ट ट्रेडिङको छ। तर पुरानो भवन भएको स्थानमा न त साल्ट ट्रेडिङले भवन निर्माण गर्न पाउने हो, न त निर्माण सामग्री नै राख्न पाउनेछ। गोदाम भत्काएर नयाँ भवनका लागि साइट क्लियर गर्नुको सट्टा साल्ट ट्रेडिङले आफ्नो क्षेत्राधिकारमै नपर्ने पुरानो भवन भत्काउनमा बढी चासो दिएको छ। व्यापारीहरू आफ्नो इसारामा नचलेपछि साल्ट ट्रेडिङका कर्मचारीले अहंकार पूरा गर्न सडक क्षेत्रमा रहेको पुरानो भवन भत्काउने विषयलाई अगाडि ल्याएको आरोप लागेको छ। व्यापारी रघुनाथ भट्टराई।
यो उहाँको दोधारे नीति, यो हामी असल कुरो यी 17वटा सटरका व्यापारीलाई विस्थापित गराउनु मात्रै हो उहाँको उद्देश्य, अरू उद्देश्य केही छैन उहाँसँग।
नयाँ भवन बनाउनु पर्ने स्थानमा रहेका संरचनाको मर्मत सम्भार गर्ने तर नयाँ भवन बनाउँदा कुनै पनि अवरोध नपुगाउने पुरानो भवनलाई साइट क्लियर गर्ने नाममा भत्काउन बढी चासो दिएपछि साल्ट ट्रेडिङको नियतप्रति आशंका बढेका छन्। नयाँ भवन निर्माणको लागि सामान्य प्रक्रिया समेत सुरु नगरेको साल्ट ट्रेडिङले पुरानो भवन हटाउन भने निकै हतार गरेको देखिन्छ। त्यसैमा नयाँ भवन बन्ने स्थानमा रहेका गोदामको मर्मत सम्भारले साँच्चीकै भवन निर्माण हुने हो वा अहिलेका व्यापारीलाई हटाउने चलखेल मात्रै आशंकाको विषय बनेको छ। तर नयाँ भवनको लागि साइट क्लियर गर्नुभन्दा पुरानै भवन भत्काएर साइट क्लियर हुने दावी साल्ट ट्रेडिङ धनगढीका प्रमुख केशवराज पाण्डेको छ।
जबकि मापदण्ड विपरीत बनेको भवनको टेन्डर त अब गर्न पनि हुँदैन नि। हामीले जब यसमा जीर्ण पनि भइसकेको छ भनेर हाम्रो व्यवस्थापनले यो कसैलाई भाडामा दिन्छु, उहाँहरूलाई विस्थापित गर्छु भनेर गर्न खोजेको पनि होइन नि। हामीले त यो 7 नम्बर प्रदेशलाई चाहिँ एउटा ठुलो उपहारको रूपमा मल्टिप्लेक्स, जहाँ चाहिँ के भनेदेखि सिनेमा हल रहन्छ, त्यहाँ जहाँ चाहिँ रेस्टुरेन्टहरू रहन्छ, जहाँ ब्रान्डेड पसलहरू रहन्छ।
झन्डै 18 वर्षदेखि कार्यालय प्रमुखको जिम्मेवारी सम्हालिरहनुभएका साल्ट ट्रेडिङका सह महाप्रबन्धक केशवराज पाण्डेको नियतमाथि पनि आशंका बढ्दै गएको छ। हरेक वर्ष सम्झौता बिना नै भाडा बढाउने र बेला बेला टेन्डरको सूचना जारी गर्ने र रद्द गर्ने, व्यापारीले पसल बिक्री गर्दा नामसारी समेत नगरिदिने परिपाटीले सह महाप्रबन्धक पाण्डेको नियतमाथि आशंका गर्न थालिएको हो। व्यापारीहरूले कार्यालय प्रमुखले इसारामा चलाउन खोजेको आरोप लगाउँदै 18 वर्षदेखि एउटै कार्यालयमा टिक्नुको राज पनि जान्न खोजेका छन्। अर्का व्यापारी सुशील शाही।
यो हाम्रो हाकिम साहब जुन यहाँ चाहिँ अञ्चल प्रमुख भएर बस्नु भएको छ, हामीले चाहिँ सुनेअनुसार, हामीले बुझेअनुसार चाहिँ उहाँको पोस्ट चाहिँ उपप्रबन्धक हुन्, उहाँ उपमहाप्रबन्धक हुन्। उहाँको चाहिँ पोस्ट केन्द्रमा हो, तर चाहिँ एउटा ठुलो पोस्ट पाउँदा पाउँदै पनि उहाँलाई चाहिँ एउटा सानो पोस्ट अञ्चल प्रमुख भएर बस्नुमा उहाँलाई चाहिँ के कति माया लागेको रहेछ। उहाँ मलाई लाग्छ उहाँ महान हुनुहुन्छ। उहाँले चाहिँ केन्द्रमा बसेको होइन कि उहाँले केन्द्रलाई पाल्नु भएको छ।